नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। आज 135औं विश्व मजदुर दिवस विविध कार्यक्रम सहित विश्वभरि दिवस मनाइँदै। भारतबाट घर फर्किने क्रममा एक नेपाली दम्पति बनबासामा लुटिए, लस्सीमा बेहोसीको औषधि खुवाएर लुटेको भनाई। बझाङको सामुदायिक वनमा डढेलो, ठूलो परिणाममा वन पैदावार नष्ट। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आगामी शुक्रबार विश्वासको मत लिँदै विश्वासको मतपछि एमाले र माओवादी सरकारमा सहभागी हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। आज 135औं विश्व मजदुर दिवस। विश्वभरिका मजदुरहरूले विविध कार्यक्रमसहित दिवस मनाइरहेका छन्। हरेक वर्ष मे 1 तारिकमा विश्व मजदुर दिवस मनाइने गरिएको छ। नेपालमा यस वर्षको विश्व मजदुर दिवसको नारा मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान तय गरिएको छ। विश्व मजदुर दिवसका अवसरमा सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न कार्यक्रम आयोजना भइरहेका छन्। धनगढीमा नेपाल ट्रेड युनियन काङ्ग्रेस कैलालीको आयोजनामा प्रभात र्याली तथा सभा भएको छ। धनगढी ट्राफिक चौराबाट सुरु भएको प्रभात र्याली पार्क मोड चोकमा पुगेर सभामा परिणत भएको थियो। नेपाल ट्रेड युनियन काङ्ग्रेसमा आबद्ध सङ्घ संस्थाहरूको ब्यानरमा भएको प्रभात फेरी तथा सभामा ठूलो संख्यामा श्रमिक तथा श्रमिक नेताहरूको सहभागिता रहेको थियो। कोण सभामा नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेशका महामन्त्री नरनारायण शाह, नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपमहासचिव जनार्दन भट्टराई, प्रदेश अध्यक्ष ज्ञानेन्द्र बहादुर शाह, केन्द्रीय सदस्य भजनी जैसी, काङ्ग्रेसका प्रदेश सदस्य रामबहादुर देउबा, नेपाल यातायात मजदुर संघका प्रदेश अध्यक्ष केशवराज पन्त लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कोण सभामा नेपाल ट्रेड युनियन काङ्ग्रेस कैलालीका अध्यक्ष सुरत बहादुर स्वारको अध्यक्षतामा भएको थियो। त्यस्तै अखिल नेपाल ट्रेड युनियन महासंघ, जी फन्ड लगायतका संस्थाहरूको आयोजनामा धनगढीमा गोष्ठी अन्तर्क्रिया लगायतका कार्यक्रम भइरहेका छन्। भारतको पन्जाबबाट रोजगारी गरी घर फर्किने क्रममा एक नेपाली दम्पति कञ्चनपुरको सीमावर्ती भारतीय बजारमा लुटिएका छन्। पन्जाबबाट घर फर्किरहेका सुर्खेतको बराहाताल गाउँपालिका वडा नम्बर 7 का मणिराम दमाई र उहाँकी श्रीमती सुकमा देवीलाई सोमबार बिहान कञ्चनपुरसँग जोडिएको भारतको बनबासा गड्डाचौकी सडकमा भारतीय लुटेराले लुटेका थिए। भारतीय लुटेराहरूले मणिराम दम्पतिलाई बेहोसीको औषधि मिसाइएको लस्सी खुवाएर बेहोस बनाउँदै उहाँहरूको साथबाट रहेको 15,000 भारू लुगा कपडा र मोबाइल फोन लुटेको बताइएको छ। बनबासा नजिक आँप बगैँचामा बेहोसीको अवस्थामा भेटिएका मणिराम र उहाँकी श्रीमतीलाई भारतीय प्रहरीले उद्धार गरी गड्डाचौकी पुर्याएका थिए। बेहोस अवस्थामा रहेका मणिराम दम्पतिको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा उपचार गरिएको थियो। कञ्चनपुर प्रहरीले मणिराम दम्पतिलाई उहाँका परिवारका सदस्यसँग घर पठाउने व्यवस्था गरिदिएको जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आगामी 21 गते शुक्रबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। मंगलबार बसेको सत्ता गठबन्धनका दलहरूको संयुक्त बैठकले मुख्यमन्त्रीले विश्वासको मत लिने दिने तय गरेको थियो। नेकपा एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता सोडारीले वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका 2 जना र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्यले समर्थन दिएका छन्। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि कम्तीमा 27 जना सांसदको समर्थन आवश्यक हुन्छ। सत्ता गठबन्धनसँग अहिले नेकपा एमालेका 11, माओवादी केन्द्रका सभामुख बाहेक 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 र 1 जना स्वतन्त्र सांसदसहित 28 जनाको समर्थन रहेको छ। यसैबीच सत्ता गठबन्धनमा रहेका एमाले र माओवादी केन्द्रले विश्वासको मतपछि मात्र सरकारमा सहभागी हुने बताएका छन्। माओवादी केन्द्र प्रदेश संसदीय दलका उपनेता कलबहादुर रावलले तत्काल सरकारमा सहभागी नहुने र विश्वासको मतपछि मात्र सहभागी हुने बताउनुभयो। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तार भएको छ। मंगलबार नागरिक उन्मुक्ति पार्टीबाट प्रदेश सांसद टीकादेवी थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनुभएको छ। यससँगै सुदूरपश्चिम प्रदेश सरकारमा 2 जना मन्त्री रहनु भएको छ। सत्ता गठबन्धनको मंगलबार बिहान बसेको बैठकले मन्त्री परिषद विस्तारबारे छलफल गरेको थियो। नवनियुक्त मन्त्री थापालाई मंगलबार नै प्रदेश प्रमुख नजिर मियाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। मंगलबार बिहान मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बोलाउनु भएको बैठकमा सत्ता गठबन्धनका नेकपा एमालेका प्रमुख सचेतक सुरेन्द्र बहादुर पाल, माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता मानबहादुर धामी र उपनेता कलबहादुर रावल, नागरिक उन्मुक्ति पार्टीका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री कैलाश चौधरी र नेता रतनबहादुर थापा र स्वतन्त्र सांसद ताराप्रसाद जोशीको सहभागिता रहेको थियो। मंगलबार नागरिक उन्मुक्ति पार्टीका थापा मन्त्री नियुक्त हुनुभए पनि सो पार्टीका 5 जना सांसद भने सोडारी नेतृत्वको सरकारको विपक्षमा रहनुभएको छ। त्यस्तै सत्ता गठबन्धनका प्रमुख दुई दल एमाले र माओवादी केन्द्रले पनि तत्काल सरकारमा सहभागी नहुने रणनीति बनाएका छन्। 2 महिनापछि सुदूरपश्चिम विश्वविद्यालयको रिक्त उपकुलपति पदका लागि 3 जनाको नाम सिफारिस भएको छ। विश्वविद्यालयको उपकुलपति छनौट समितिले मंगलबार विश्वविद्यालयका उपकुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 जनाको नाम सिफारिस गरेको हो। छनौट समितिले प्राध्यापक डाक्टर हेमराज पन्त, प्राध्यापक भवानी दत्त जोशी र प्राध्यापक अक्कलदेव मिश्रको नाम सिफारिस गरेको छ। यसअघि सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति छनौटका लागि कडा मापदण्ड राखिएको भन्दै विरोध भएपछि छनौट प्रक्रिया स्थगित गरिएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति छनौटका लागि छनौट तथा सिफारिस समितिले माघ 26 गते 10 दिनको समय राखेर आवेदन माग गरेको थियो। उपकुलपतिका लागि 9 जनाले आवेदन दिनुभएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिको कार्यकाल गत फागुन 18 गते सकिएको थियो। बझाङको सदरमुकाम चैनपुर नजिकै रहेको रानीवन सामुदायिक वनमा डढेलो फैलिएको छ। मंगलबार मध्याह्नदेखि सुरु भएको डढेलो मल्लो रानीवन हुँदै फैलिरहेको स्थानीयले बताएका छन्। बझाङकै भोजपुर जंगलमा डढेलो फैलिएको छ। डढेलो नियन्त्रणका लागि स्थानीयले प्रयास गरे पनि सफल भएको छैन। कञ्चनपुरको पुनर्वास नगरपालिकाले सेवाग्राहीका लागि निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था गरेको छ। पुनर्वास नगरपालिकाले रक्त सञ्चार केन्द्र धनगढीसँग सम्झौता गर्दै आफ्ना नागरिकलाई निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था गरेको हो। नगरपालिकाले गत आर्थिक वर्षदेखि नै धनगढीमा सञ्चालनमा रहेको अस्पतालहरूमा उपचार गर्ने पुनर्वासका बिरामीहरूलाई आवश्यक भएमा निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था मिलाएको छ। पुनर्वास नगर प्रमुख तोयप्रसाद शर्माले धनगढीका अस्पतालहरूमा उपचार गराउने नगरपालिकाका बासिन्दालाई रक्त सञ्चार केन्द्रबाट निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था मिलाएको बताउनुभयो। पुनर्वास नगरपालिकाले रक्त सञ्चार केन्द्र धनगढीलाई गत वर्ष रगत बाफत 3 लाख रुपैयाँ भुक्तानी गर्ने सम्झौता गरेकोमा यस वर्ष भने 5 लाख रुपैयाँको व्यवस्था गरेको छ। नेपाल र वेस्ट इन्डिज बीचको 5 T20 cricket श्रृङ्खलाको तेस्रो खेल आज हुँदैछ। आज मध्याह्न 12:15 बजेदेखि काठमाडौँको किर्तिपुर क्रिकेट मैदानमा खेल सुरु हुनेछ। श्रृङ्खलामा अहिलेसम्म 1-1 को बराबरी रहेको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी हुँदा दोस्रो खेलमा भने 10 रनले पराजित भएको थियो। चौथो खेल बिहिबार र पाँचौं खेल शनिबार हुनेछ। आन्तरिक राजस्व कार्यालय धनगढीले चालु आर्थिक वर्षको 9 महिनामा 1 अर्ब 78 करोड 98 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको 81-81 को साउनदेखि चैत मसान्तसम्मको अवधिमा उक्त राजस्व सङ्कलन गरेको हो। आयकरबाट 1 अर्ब 1 करोड 67 लाख रुपियाँ, मूल्य अभिवृद्धि करबाट 62 करोड 10 लाख रुपियाँ, अन्तशुल्कबाट 10 करोड 56 लाख रुपियाँ, ब्याज बाफत 3 करोड 70 लाख रुपियाँ, बहाल करबाट 91 लाख र स्वास्थ्य सेवा करबाट 1 लाख रुपैयाँ राजस्व सङ्कलन भएको आन्तरिक राजस्व कार्यालय धनगढीका सूचना अधिकारी दुर्गा प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयको चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब 10 करोड 96 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यको 84.84% मात्रै राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको 3 अर्ब 8 करोड 41 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने कार्यालयको लक्ष्य रहेकोमा 9 महिनामा सङ्कलन भएको राजस्व वार्षिक लक्ष्यको 57.80% रहेको सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। करदाताको कारोबारमा गिरावट आएकाले बहाल करको दायरा घटेको र पुँजीगत खर्च कम भएकाले आर्थिक क्रियाकलाप घटेका कारण राजस्व सङ्कलनमा कमी आएको बताइएको छ। कार्यालयको आर्थिक वर्ष 79-80मा 3 अर्ब 36 करोड रुपैयाँ राजस्व सङ्कलनको वार्षिक लक्ष्य रहेकोमा 2 अर्ब 57 करोड 98 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन भएकोमा सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो, जुन वार्षिक लक्ष्यको 76.78% मात्रै हो। कञ्चनपुरको बेलौरी नगरपालिका 4 नम्बर वडा कार्यालयले व्यवसायीहरूलाई 18 वर्ष मुनिका बालबालिकालाई नशालु पदार्थ नबेच्न भनेको छ। नगरपालिकाले चेतावनी सहित सूचना जारी गर्दै 18 वर्ष मुनिका बालबालिकालाई नशालु पदार्थ बेच्न नपाइने जनाइएको छ। उमेर नपुगेका 18 वर्ष मुनिका बालबालिकाहरूलाई लागु औषध, धुम्रपान तथा मदिरा बिक्री वितरण गर्न नपाइने, कानुन विपरीत र अवैध रूपमा मदिरा उत्पादन, ओसार पसार तथा बिक्री वितरण गर्न नपाइने, अनुमति पत्र लिएको मात्रै साँझ 5:30 बजेदेखि राति 10 बजेसम्म नियमअनुसार मदिरा बिक्री वितरण गर्न पाइने, अनुमति पत्र नलिई तथा समयको पालना नगरी जथाभावी मदिरा बिक्री वितरण गरेको पाइए जफत गरिनुका साथै कानुन बमोजिम कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। लागु औषध, धुम्रपान तथा मदिरा सेवनबाट ठूलो जनधनको क्षति हुनुका साथै विकृति बढ्दै गइरहेकाले सर्वसाधारणको हित र स्वास्थ्यलाई मध्यनजर गर्दै वडाभित्र लागु औषध, धुम्रपान तथा मदिरा नियन्त्रण र व्यवस्थित गरी विकृति विसङ्गति हटाई सुरक्षित र सभ्य समाज निर्माण गर्न उद्देश्य लिएको नगरपालिकाले जनाएको छ। बाजुराको बुढीनन्दा नगरपालिकामा घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। राष्ट्रिय वाणिज्य बैंक कोल्टी शाखाको सहकार्यमा बुढीनन्दा 4 को कुरुक्षेत्रमा ज्येष्ठ नागरिकलाई घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको वाडाध्यक्ष जुल्फे रोकायाले जानकारी दिनुभयो। बैंकको कोल्टी शाखादेखि कुरुक्षेत्र एक दिन पैदल यात्राको दूरीमा पर्दछ भने ज्येष्ठ नागरिकलाई आउन जानलाई 2 दिन लाग्ने गर्छ। बैंकले वार्ड नम्बर 7, 8, 9, 10 मा पनि घरमै पुगेर भत्ता वितरण गर्ने गरेको नगर प्रवक्ता जङ्गवीर रोकायाले जानकारी दिनुभयो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आज 135औं विश्व मजदुर दिवस विविध कार्यक्रमसहित विश्वभरि दिवस मनाइँदै। भारतबाट घर फर्किने क्रममा एक नेपाली दम्पति बनबासामा लुटिए, लस्सीमा बेहोसीको औषधि खुवाएर लुटेको भनाई। बझाङको सामुदायिक वनमा डढेलो, ठूलो परिणाममा वन पैदावार नष्ट। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आगामी शुक्रबार विश्वासको मत लिँदै विश्वासको मतपछि एमाले र माओवादी सरकारमा सहभागी हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।